फाइनली हमारा बंधु लोग आ गए है।
কেমন আছেন?
কেমন আছে?
ভালো।
ভালো ভালো ভালো।
आज बांग्लादेश জিতেছে, पार्टी देবেন আমাকে मालूम।
হ্যাঁ, জিতেছে জিতেছে। ओके ओके ओके। मैंने पूरा नेपाली आदमी आज बांग्लादेश आदमी के पूरा पार्टी दिएगा।
ये लोग हमको पार्टी देगा आज, क्योंकि ये लोग जीता है
ओके ओके।
ये त दाइ दाइ दाइ।
अभी। हेलो नमस्ते, अनि फेरि पनि welcome सबैजनालाई हैन। हामी चाहिँ आज फेरि पनि हामी
हामीहरू फेरि पनि जोडिसकेका छौँ।
दमम नगरपालिका उम्मेदवार हाम्रा डाक्टर फान्जीसँग भेट भइसकेछ।
हप्तामा एकचोटि हामी जरुर जोडिने गर्छौँ रम्मलघारीदेखि।
जोडिराख्नुपर्छ नि त सर, अनि लाजिम।
जोडिनु पर्यो नि त। अब यो रातभरि
यसै गरी हामी अब आज कहाँ जाँदैछौँ भन्नु त ल?
हामी आज सिको जाँदैछौँ मार्केटिङको लागि, केही सामानहरू लियो पनि थियो है।
सिको जाँदैछौँ। हाम्रो फान्जीले उहाँ के अरे आइसक्रिम चक्लेट फ्लेभरको खाँदै हुनुहुन्छ होइन, चट्ट उहाँ खाँदै खाँदै जाने हो।
आइसक्रिम
अनि आज नास्ता खानु भएन?
होइन, मैले एक टाइम मात्र खान्छु। अब उम्मेदवार जस्तो मान्छे धेरै खाएर पनि होइन,
सही हो, त्यो पनि हो, सही हो। जनतालाई घाटा लाग्छ फेरि, यस्तो हो नि त, जनताको भाग पनि त खाइदिनु भएन नि त।
जनताको भात धेरै खाने पनि होइन।
नेपालको नेता होइन नि त हजुर भनेको, हजुर भनेको दमम नगरपालिकाको उम्मेदवार हो के होइन?
हजुर, हामीले त्यसरी अनुरोध गरिरहेका छौँ क्या।
एकदम सही हो, सही हो। उहाँको विचारलाई मैले राखिसकेँ। अब हामी रोइलापारामा हिँड्छौँ होइन। आज उहाँले कोट लाउनु भएको छ, अस्ति उहाँलाई जाडो भएको थियो, त्यही भएर नि उहाँलाई चाहिँ मैले अनि कोट लाउनलाई एकदमै अनुरोध गरेको थिएँ।
त्यसरी अनुरोध
एकछिन गाडी आउँदैछ, एकछिन एकछिन।
गरेको भएर चाहिँ भन्ने एहसास भयो होइन।
एकदम
खोइ
हामी अगाडि छौँ। यसै गरी अब
त्यति डराउने खालको मान्छे त हामी त्यसै पनि होइनौँ।
होइन होइन नि, कहाँ हो नि, त्यस्तो हुँदै होइन नि,
कालैसित त डराउला तर मान्छेसित डराएर हिँड्दैन के।
डराइँदैन डराइँदैन, मान्छे हो होइन। यसो भूतदेखि चाहिँ कहिले काहीँ डर लाग्छ।
गिरी आइसक्यो,
हाम्रो गिरी सर आइसक्नु भएछ फाइनली हिजो। अनि यो त यो होइन र, अरे एउटा बन्धु आएछ है,
कहाँ गएर आएको केटी त भालो छ क्या।
त्यसो अर्काको छोरी चेली नहेर्नु न। ज्याबन के भन आसे?
किधर गया था?
আমার একটা বাংলাদেশ বন্ধু আছে, কেমন আছে? ভালো আছে? কোন ধারে যাইছেন তুমি?
ভালো ভালো ভাই।
साथ में महिला लेके घूमता है, देखो
সিকু हाँ।
কি আনিছে এলা?
सिकू में हाँ।
সিগারেট আনিছে? একলাই গেছে?
हाँ।
আজ ছুটি?
आज छुट्टी।
লে ভালো। কি কুছু কব না?
फिर जाएगा सीखने।
ওকে
ना भाई जाएगा ना भाई, ओके भाई।
ओके। फाइनली हाम्रो जियाबनसँग भेट भएर हामी हिँडिसकेको छौँ। Okay by. यसै गरी हामी अब रमलघारीको पुरैमा छौँ क्या, पुरै यहाँ एकदम रमाइलो छ होइन। यसै गरी म दाहिनेपट्टिको नजारा पनि देखाउँछु होइन। आजको चाहिँ विशेष भन्नुपर्दाखेरि हामी खसीको खुट्टा लिन जाने हो के ब्रो। आज खसीको खुट्टा खान मन लागेको छ कि। अब यसो नि त रमलघारीमा जाडो मौसम बढिसकेको छ, त्यही भएर 14-15 सिटी त हान्नुपर्छ होला नि होइन पाक्नलाई।
लिएर मजाले सुतिहाल्ने होइन त।
अनि हामी खसीको खुट्टा खाने आज। फान्जी, हाम्रो फान्जी फेरि आफ्नै तालमा हिँडिरहनु भएको छ है अगाडि अगाडि। हामी चाहिँ त्यहाँ यस्तो बङ्गाली दोस्तसँग हल्का त्यो गफ हान्न थाल्यौँ, त्यही भएर ढिलो भयो क्या। आइया, तर आजको मौसमको नजारा म पछाडिबाट देखाउँछु है। हुन्छ गाइस, आजको नजारा यहाँ चाहिँ पानी पर्ने सम्भावना जनाएको छ होइन। डाक्टर फान्जी अगाडि हिँडिरहनु भएको छ, पर गाडी लागेको छ। हामी चन्द्रमा पनि देखाइदिन्छौँ है। फान्जी कहाँ हो हजुर? एक्लै एक्लै त्यसरी नहिँड्दैन न। हो सही हो, नजारा देख्न सक्नुहुन्छ होइन। पुरा क्रिकेट खेल्दैछौँ, विनोद गर्दैछौँ। फाइनली साँझ साँझ परिसकेको छ। हाम्रो नवीन ब्रोलाई देख्न सक्नुहुन्छ। नवीन ब्रो यसरी हेलो हाई भनिदिनु पऱ्यो क्या। अनि हाम्रो च्यानललाई एकदम सपोर्ट गरिदिनु पऱ्यो होइन, सपोर्ट गरिदिनु पऱ्यो, सब्सक्राइब गरिदिनु पऱ्यो एकदम। यसै गरी म फेरि पनि देखाउन चाहन्छु हाम्रा रमलघारीका उम्मेदवार डाक्टर फान्जीलाई। तपाईँले एकचोटि पोस्ट दिनु पऱ्यो कि तपाईँलाई आज कस्तो फिल भइरहेछ? Because is always great person होइन। ल हामी यसै गरी हामी अगाडि बढ्छौँ है। अब हामी अगाडि बढ्छौँ। हल्का दिनु पऱ्यो नि त नि, सबैले कहाँ त नि, नेपाली नबुझ्ने पनि छैन त नि, छैन नि त नि।
आउने मात्रै रातो रातो आकाश देखाउँछु यसै गरी। त्यो बिल्डिङ जस्तो छैन बाहिर, यो कलर नलगाएर होला कि यो बिल्डिङ यस्तो हो। नेपालमा एमसिसी पास भएर दुःख त लागेको छ कि छैन हजुरलाई?
अब दुःख भन्दा पनि एमसिसी पास भनेको नराम्रो चिज त होइन।
हजुर
अब यस्तो कि नेपालमा त्यो चिज जो जसको लागि आएको छ त्यो चिज त्योसम्म पुग्दैन। हेर्नुहोस् त्यहाँ भनेको अब तिनै नेताहरू पर्सनल मान्छेहरूले पेट भर्ने हो, भाग लाएर बाँडी बाँडी खाने हो।
हजुर एकदम। हजुर हजुर
त्यस कारणले चाहिँ अब त्यो जनताको लागि घातक नै हो।
घातक एकदम
नेतालाई फाइदा भए पनि जनतालाई त्यो घातक नै हुने हो।
एकदम एकदम सही कुरो।
ठिकै छ,
मलाई हजुरको विचार राख्नुमा त साह्रै खुसी लाग्यो एकदम, अनि राम्रो पनि कुरा गर्नुभयो हजुरले एकदम वास्तविक कुरो हो यो भनेको, किनभने कि एउटा उम्मेदवार भएपछि गर्नु पर्ने नै खासमा यस्तै कुरो होइन ब्रो?
राम्रो त। अब तपाईँको अहिलेसम्म लगभग 50 देखि 52 देशोमा चाहिँ एमसिसी पास भएकै छ र यो साउदीमा पनि एमसिसी लागू भएकै थियो।
हजुर हजुर हजुर
आज उसैकै यो विकास हो होइन, यो अमेरिकनकै विकास, उसैकै डिजाइन हो।
हजुर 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 एकदम
तर नेपालमा चाहिँ यहाँ जस्तो त्यो स्वतन्त्र तरिकाले चाहिँ विकास हुन दिँदैनन्।
दिँदैनन्, एकदम दिँदैन।
त्यहाँ हुनु नभए हामीहरू यो देशमा आएर चाहिँ नोकरी पाउनु, आफ्नो बालबच्चा खुसी राख्न सक्नु, यो हाम्रो लागि बहुत ठुलो कुरो हो।
हजुर एकदम
सबभन्दा पहिलो प्राथमिकता भनेकै यही हो र यो चिज पाइएको छ। त्यस कारणले अब यहाँको बारेमा कुनै गुनासो भन्ने छैन।
छैन, एकदम हामीलाई एकदम ढुक्क छ यहाँ।
अब हामी बस्नु जाने आफ्नो
ल अब म यसै गरी हाम्रो यो मन्तव्यलाई सकेर हाम्रो खजूर बोटेको मन्तव्यतिर लाग्छु है त। यसै गरी हाम्रो पछिल्लो कार्यक्रममा चाहिँ के भएको थियो भने खजूर बोटेको हल्का आलोचना भएको थियो। हाम्रो सेन्टी सुन्दर खल्लीबल्ली मिडिया मार्फत चाहिँ हल्का खजूर बोटेको आलोचना आएको थियो। त्यसको बारेमा नि तपाईँले एक दुईवटा कुरा बोलिदिनु भएको थियो त्यतिखेर। म चाहिँ के चाहन्छु भने मेरो च्यानल मार्फत पनि एउटा दुई चारवटा शब्द जाओस् खजूर बोटेको बारेमा होइन। अब मूल्य वृद्धि हुनुका कारण हाम्रा केही स्टाफहरूले हल्का तनावग्रस्त छन् भन्ने सुनेको थिएँ। अनि यो विचारमा चाहिँ अब केही दुई चारवटा शब्द राखिदिनुहुन्छ कि?
शब्द भन्दा पनि अब यो चिज इच्छुक महानुभावहरूले मात्र खाने हो, यहाँ कोही जोर जबरजस्ती छैन।
हजुर एकदम हजुर
तैपनि यो लुकेर लुकीचोरी बेचियो चिज हो। अब यो बेच्न पनि त्यति सानो रिस्क होइन, ठुलै रिस्क छ।
होइन, एकदम ठुलै रिक्स छ एकदम।
भोलिको दिनमा यो कुरो सम्बन्धित ठाउँसम्म पुग्यो भने सालौँ साल जेल पनि जान पर्ने हुन्छ।
हजुर पर्छ पर्छ
त्यही भएर यसमा मूल्य वृद्धि हुनु यो स्वाभाविक कुरो हो, यसमा केही त्यो गुनासै छैन।
सबैको गुनासो छैन, एकदम एकदम सही।
इच्छुक भएकोले खान्छन्, 50 रियल भए पनि होइन, अब नभएकोले त 2 रुपियाँ दिए पनि खानेवाला छैन।
खान्छन् एकदम, खानेवाला छैनन्, एकदम सही कुरो हो।
त्यही हो, त्यो त हामीमाथि भर पर्छ।
हजुर
त्यहाँ कसैले खानै पर्छ भनेर करकाप त लाउँदैन।
लाउँदैन।
इच्छुक भएका त अब बिहान होस् बेलुकी होस् खोज्दै हिँडेकै छन् होइन र।
हजुर एकदम एकदम एकदम
त्यही भएर अब त्यही नै हो, यो स्वाभाविक कुरो हो। अब यो नेपाल होइन जहाँ 20 रुपियाँ लिएर गयो अरू टन्न पेट भरेर आयो, त्यस्तो हुँदैन यहाँ।
हजुर एकदम
त्यही भएर धेरै आलोचना नगरौँ होला आजलाई।
नगरौँ। आजलाई ल उहाँको कुरालाई राखिसकेको छु मैले होइन, उहाँले राम्रो कुरा राखेर गइसक्नु भएछ। यसै गरी हाम्रो अब कार्यक्रम चाहिँ म यहीँ टुङ्गाउन चाहन्छु होइन। यसै गरी अब तपाईँहरूले हेरिदिनु होला, माया गरिदिनु होला, साथ दिनु होला, साथमा सब्सक्राइब पनि गरिदिनु होला। धेरै धेरै धन्यवाद। हामी फेरि पनि यस्तै यस्तै भिडियो लिएर आउनेछौँ। हाम्रा डाक्टर फान्जी हामीसँग हुनु नै हुन्छ होइन। यसै गरी रमाइलो खालका भिडियोहरू लिएर हामी प्रस्तुति गर्दै आउनेछौँ। अहिलेको लागि हामी छुट्टिन चाहन्छौँ है त। हस् त।
हुन्छ अन्त अब उसले भनेको होचो गरेर सही रहेछ गरेर भन्ने हुन्छ, चलाइहालिन्छ।
एकदम हामी चाहिँ आज फेरि पनि तिनजना आइसकेको छौँ होइन।
हाम्रो ज्ञान
हाम्रो ग्याङ माथिको मौसम चाहिँ एकदम पानी पर्ला पर्ला जस्तो छ आज होइन। दम्मम नगरपालिकामा पानी पर्ला पर्ला जस्तो छ होइन। मौसम पनि पुरै एकदम घुमिरहेछ, गाडीहरू गुडिरहेछन् आफ्नै तालमा, हामी पनि हिँडिरहेछौँ आफ्नै तालमा रोइलापारामा होइन। हाम्रो ब्रो मसँग हुनुहुन्छ। हाम्रो ब्रो आज टी सर्टमा मात्रै आउनु भएको छ। मलाई खासै जाडो भएको जस्तो छैन।
यो जवानीको बेला त्यति जाडो
न एकदम एकदम सही कुरो, त्यो पनि सही कुरो हो नि, हो कि होइन फान्जी?
अब हेरौँ बुढाबुढी मान्छेलाई जाडो भएर कोट लगाएर आएका छन् भन्न नमिल्ने फेरि उहाँ।
जवानीको बेला जाडो हुँदैन। हाम्रो बुढाबुढी मान्छे होइन कोट लाउनु भएको छ
अब यस्तो हुन्छ कि अब एउटा समय भन्ने चिज पनि हुन्छ। अब हामी भनेको अब बच्चाहरूको बाउ भइसक्यो मान्छे हो।
एकदम। हो नि एकदम।
अब हामीमा केही न केही त्यो एउटा त्योपन हुन्छ, एउटा कमजोरीपन केही न केही हामीहरू अब घस्रिसकेको एउटा अवस्था हो।
हजुर हजुर हजुर।
अब चाहिँ उहाँ बरु चाहिँ अझै पनि बिहा नगरेको ठिटो जवान, यदि कोही केटी हुनुहुन्छ भने सम्पर्क गर्नु होला होइन।
गर्नु होला हाम्रो बुढोलाई होइन। त्यसै गरी रेड लाइट रहेछ, हामी अब बाटो क्रस गर्छौँ होइन। गाडीहरू यहाँ पुरै रोकिरहेछ। अनि यहाँको रेड लाइट अझै बनेको रहन्छ यार होइन। हामी पहिलाकै बाटोमा आइरहेछौँ फेरि। रकेट देखाउनु पर्यो है,
त्यो रकेटलाई जुम गरेर हाल्यो।
रकेट देखाइदिनु पर्यो आज। हाम्रो पर उडेर आएर छ क्या। अनि यसै गरी हामी अब खसीको खुट्टा किन्न जाने हो आज। खसीको खुट्टा नखाएको धेरै भयो नि त, अब अलिक बुढेसकाल लागेछ। अनि बुढेसकाल लागेपछि कस्तो हुन्छ भने फान्जी यो खसीको खुट्टाहरू चाहिँ खानुपर्छ अरे के, चट्ट सिठी हानेर होइन तातो झोलो सुरुप सुरुप पार्नुपर्छ,
त्यस्तरी त हामीले अनुरोध गरेकै छैनौँ यहाँ।
हो त्यसरी खानुपर्छ।
आज मौसमले पनि च्यालेन्ज दिइरहेको छ।
अब बुढेसकाल लाग्यो नि त, त्यही भएर।
आज
रकेट यहाँ उडिरहेको छ है रम्बल घारीमा। तिमीलाई देखेर फाइनली हमारा बंधु लोग आ गए।
কেমন আছেন?
কেমন আছে?
ভালো ভালো ভালো।
आज বাংলাদেশ জিতেছে,
हाँ जीतेছে जीतेছে, इंडिया हार गया।
জিতেছে বাংলাদেশ, জিতেছে।
তুমি পার্টি দেবে না আমাকে, मालूम?
ঠিক, मालूम मालूम मालूम।
मैंने पूरा नेपाली आदमी आज बांग्लादेश आदमी के पूरा पार्टी दिए।
ये लोग हमको पार्टी देगा आज, क्योंकि ये लोग जीता है अभी।
हेर त दाइलाई देखाउन दाइ।
हाँ इधर
তুমি
हाँ इधर
दाया ऐसा ना ए আমাদের
উধরে চলবো
हाँ
मोदी रे
আর তুমি ভালো চা পিলাবো। বাংলাদেশ জিতিছে, তুমি ভালো খুশি মিলিছে, ভালো খুশি হয়েছে।
खुश हो गए। चाय আমি पिलामु, समस्या नहीं, मैंने
हाँ चा पिलाबो।
তুমি রুকো ইধর, ए इधर आओ भैया,
सब्सक्राइब करवा लागे। हाँ उधर
इधर का दुकान कौन है?
बंधु ये टोपी दे दो हमारा फान्जी को। हाम्रो फान्जीले फाइनली टोपी हानिदिइसक्नु भएको छ होइन।
दे दो ये टोपी। कालो कालै होला, राम्रै होला।
अब मैले चाहिँ यो किन्ने कोसिस गरेको छु।
कतिको यो
चलो सब्जी खरीदने चाहिए अब।
ये कितने रुपए भैया? 10 का ही है। ये प्लास्टिक में डाल दो भैया।
ओके शुक्रिया। ये वाला हम दूसरा बार लेगा, ठीक है,
लाउदा हेर्नु न
है दूसरा मान्छेलाई आदमी लागो।
दूसरा बार लेगा ये वाला। ओके अब हम जा रहे हैं, हामी जाछ नि सब्जी खरीदने।
सब्जी मार्केट जा रहा है। हाँ आप कौन सा सब्जी खरीद करेगा?
आज खसी मटनेर ठ्याङ खान हम लेबन, ठ्याङ मसिन मटनेर ठ्याङ लेबन हामी आज, मालुम।
গরু গরু।
गाडी देख्दैन नि, ठुकी देख्यो बाल्डा बादमा लगे हालार गरेर हाला मारिदिएको हामी। বন্ধু কেমন আছে?
ভালো আছি, তুমি কেমন আছো?
আমি ভালো আছে। আজ আমি পরানের আচার খামো।
हाँ खामो।
পরান मतलब जान, मालुम?
जान जान प्राण जान।
পরান मतलब जान। आज আমি পরানের প্রাণ, বাংলাদেশের পরান আচার খামো আজি।
পরাণ নেই, প্রাণ। হ্যাঁ, প্রাণ।
ভালো লাগবে তো ফির লেগে আমো।
हाँ ठीक है ठीक है।
ভালো। রাকিবুল,
कितना खाएगा आज? अच्छा यस बस।
রাকিবুল, এই তুমি কি খবর আছে?
হ্যাঁ আমি ভালো খবর আছি, আপনি কেমন আছেন?
আমি ভালো।
আচ্ছা আচ্ছা,
হ্যাঁ তুমি কি খবর আছো?
তুমি কি খবর আছে?
ভালো খবর।
ভালো। সবাই ভালো।
भाइ साथी
এ তুমি ভালো না নি ভালো?
ভালো ভালো ভালো,
ভালো, সবাই ভালো।
সবাই ভালো।
उधर भी भालो आता है।
अनि তুমি ভালো না নি ভালো?
ভালো, হ্যাঁ ভালো, সামনে ভালো আছে।
কেটি দেখবো তো আরামসে চলবো, আরামসে চলবো, দৌড়বো না। কেটি ভালো ভালো আছে, তুমি কেটি দেখবো তো রেসপেক্ট করবো।
কেটে ভালো ভালো আছে। রেসপেক্ট করবো, করবো না?
ইয়েস, দৌড়ো না।
হ্যাঁ। দেখো আমার বন্ধু কি আনিছে,
চুরুট হে, চুরুট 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 এনেছি।
চুরোট আনিছে, আর
গরু আনিছে গরু।
শাক আনিছে,
ইধর গরু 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 গরু
শাকে নিচে
ইধর গরু আনিছে।
গরু
বুনায়, পিছে গন্ডারে।
ए मजाक ज्यादा नहीं।
করো করো,
ओके
তুমি রমাইলো করো।
हामी भिडियोलाई खलास गरिदिबन्। ले हाई करन। ओके।